Hey guys, welcome to Bharyang dot hubs. Bharyang dot हब्सको video library अन्तर्गतको आजको यस भिडियोमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आजको टपिक सुरु गर्नुभन्दा अगाडि म एउटा रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई। अहिलेसम्म पनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूकै सपोर्टले गर्दाखेरि पनि मलाई चाहिँ एउटा यस्तै भिडियोहरू बनाउनको लागि, हजुरहरूलाई चाहिँ इङ्ग्लिस रिलेटेड भिडियोहरू प्रड्युस गर्नको लागि मलाई चाहिँ मोटिभेसन हुन्छ र तपाईँहरूलाई पनि एउटा नलेज हुन्छ। त्यसैले यदि सब्सक्राइब गरिसक्नु भएको छ भने त तपाईँलाई धेरै धेरै धन्यवाद छ र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि केही छैन, अब चाहिँ सब्सक्राइब गर्नुहोला। यहाँलाई चाहिँ मेरो एउटा रिक्वेस्ट। र आजको टपिक्स चाहिँ के रहेको छ भन्दाखेरि इङ्ग्लिसको एकदमै इम्पोर्टेन्ट टपिक्स भर्ब्स। भर्ब्स चाहिँ जानिएन, बुझिएन, सिकिएन भनेदेखि इङ्ग्लिसको ग्रामरहरू बुझ्न, टेन्स बुझ्न र लेख्न, पढ्न सबै चिज एकदमै डिफिकल्ट हुन्छ। त्यो भएर चाहिँ भर्ब्स चाहिँ एकदमै राम्रो हिसाबले बुझ्नुपर्छ, जान्नुपर्छ, याद गर्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट टपिक्स हो। मैले चाहिँ भर्ब्सको चाहिँ नर्मल कन्सेप्ट र लगभग 150 हाराहारी 150 समथिङ भर्ब्सहरू र त्यसको form verb 1, verb 2, verb 3, verb 4, verb 5 सहित यस भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउने कोसिस गर्नेछु। त्यसैले यहाँहरूले पनि केयरफुल्ली चाहिँ आफ्नो पेन र कपी साथ बस्नुभयो भनेदेखि केही चिज नोट गर्न सजिलो पनि हुन्छ। त्यसो गर्दाखेरि हजुरहरूलाई मेमोराइज गर्न पनि सजिलो पनि हुन्छ। ल, आजको टपिक सुरु गरौँ है त। आजको टपिक्समा हाम्रो चाहिँ क्रिया। क्रिया भनेको चाहिँ के हो त? हाम्रो भर्ब्सलाई चाहिँ खासमा नेपालीमा क्रिया भनिन्छ। अब भर्ब्सको हामीले डिफिनेसन्स हेर्दाखेरि verbs are words that shows or describe an action, event or state of event or action. कुनै पनि काम, घटना वा त्यस्ता काम अथवा घटनाको अवस्था जनाउने शब्दलाई नै भर्ब भनिन्छ। यसको नर्मल डेफिनेसन्स यही नै हो। जस्तै तपाईँले कुनै पनि काम गर्नुभयो, खेल्नुभयो, हिजो फुटबल खेल्नुभयो अरे, हो त्यो खेल्नुलाई चाहिँ हामीले भर्ब्स भन्छौँ, नेपालीमा क्रिया भनिन्छ। अब यसको इक्जाम्पलहरू हेर्न सक्छौँ। इट खानु, त्यो भर्ब, गो जानु, खेल्नु, उड्नु, हिँड्नु, बोल्नु, लेख्नु, पढ्नु, सम्पूर्ण यी हाम्रो मैले अघि भनेका चिजहरू भर्ब्सको चाहिँ उदाहरणहरू हुन्। र भर्ब्स बिना चाहिँ सेन्टेन्स चाहिँ अपुरो हुन्छ। त्यही भएर यो फर्म, भर्ब्सको फर्महरू एकदमै जान्न आवश्यक छ। कुन अवस्थामा कस्तो भर्बको कुन फर्म्स युज हुन्छ त्यो पनि जान्न आवश्यक छ। हामीले चाहिँ टेन्सको भिडियो मैले बनाएर एकदमै कन्सेप्चुअल हिसाबले बनाएर हालिसकेको छु। यदि तपाईँलाई टेन्सको पनि जान्न मन छ, बुझ्नु भएको छैन भनेदेखि चेक गर्नुहोला, मैले टेन्सको भिडियो अपलोड गरिसकेको छु। र टेन्स बुझ्नको लागि पनि भर्बको फर्महरू verb 1, verb 2, verb 3, verb 4, verb 5 त यसरी नै जान्न परिहाल्छ। त्यो भएर चाहिँ टेन्स हेर्नुभन्दा अगाडि, टेन्स पढ्नुभन्दा अगाडि यो फर्म्स अफ भर्बहरू चाहिँ हेरेर जानुभयो भनेदेखि तपाईँले टेन्स पनि बुझ्न पनि सजिलो हुन्छ। र हाम्रो भर्ब्स चाहिँ नर्मल्ली यसको verb 1, verb 2, verb 3, verb 4, verb 5 यी फर्म्सहरूमा चाहिँ चेन्ज हुने अवस्था अनुसार चाहिँ भर्ब्सलाई चाहिँ टु टाइप्समा चाहिँ क्लासिफाई गर्न सकिन्छ, रेगुलर र इरेगुलर, रेगुलर भर्ब र इरेगुलर भर्ब्स। अब रेगुलर भर्ब भनेको के हो त? तपाईँले टपिक्सले नै हेरेर थाहा पाउनुभयो, रेगुलर भनेर देखाइरहेछ। रेगुलर भनेको के हो? नियमित, जुन चाहिँ नियमित छ। जस्तै हेरौँ है त, रेगुलर भर्ब भनेको त्यस्तो भर्ब हो जसको चाहिँ पास्ट फर्म अथवा V2 र पास्ट पार्टिसिपल V3 मा लैजानको लागि V1 को अन्तिममा डी अथवा इडी थप्दा मात्र हुन्छ, अर्को केही गर्नु परेन हामीले रेगुलर भर्बमा चाहिँ। जस्तै हामीले इक्जाम्पलबाट हेरौँ, इक्जाम्पल हेऱ्यौँ भने बुझ्न सजिलो हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, कल भनेको चाहिँ भर्ब 1 भयो, त्यसपछि यसको चाहिँ V2 मा लैजाँदाखेरि V1 मा इडी थपिदियो भनेदेखि V2 भयो र सेम प्रोसेस V3 मा पनि कल भनेको V1 मा इडी थपिदियो भनेदेखि V3 हुन्छ। हो, त्यो भएर यसको चाहिँ एउटा रुलमा बस्यो, यो एउटा रुल फलो गर्यो यसले, त्यो भएर यसलाई रेगुलर भर्ब भन्न मिल्यो। हामीले चाहिँ भर्ब 1लाई चाहिँ नर्मल्ली इन्फिनिटी भनिन्छ, भर्ब 2लाई सिम्पल पास्ट फर्म भनिन्छ, भर्ब 3लाई चाहिँ पास्ट पार्टिसिपल भनिन्छ, भर्ब 4लाई चाहिँ आइएनजी फर्म भनिन्छ र भर्ब 5। र यसरी हामीले रेगुलर भर्ब हेरिराखेको छौँ अहिले। भनेपछि रेगुलर भर्ब भनेको कुनै पनि एउटा भर्बको चाहिँ भर्ब 1 फर्ममा चाहिँ डी अथवा इडी थप्यो भनेदेखि त्यो चाहिँ V2 र V3 मा चाहिँ कन्भर्ट हुन्छ आफै, त्यसलाई अरू धेरै याद गरिराख्नु पर्ने हुँदैन। हो, रेगुलर भर्ब चाहिँ त्यो भनिन्छ। अब अर्को हेरौँ है त, प्ले भर्ब 1 भयो, त्यसपछि प्लेड PLAYED, verb 1 मा चाहिँ प्लेमा चाहिँ इडी थपिदियो प्लेड भयो V2, त्यसपछि V3 पनि प्लेडै भयो, अथवा V4 playing र V5 plays. Verb 1 मा आइएनजी थपिदियो भने V4 हुन्छ र भर्ब 1 मा एस अथवा इएस थपिदियो भनेदेखि V5 हुन्छ। मैले V4 र V5 चाहिँ नराखेको कारण चाहिँ हामीले पछाडि यस्तो भर्बहरू टन्नै प्र्याक्टिस गर्नेवाला छौँ, त्यही भएर चाहिँ मैले यहाँ रेगुलर भर्बको केसमा V1 V2 V3 मात्रै राखेको। अब क्लोजको हेरौँ है त, हामीले इडी थप्नेवाला त हेऱ्यौँ कल र प्ले। अब क्लोज कुनै पनि भर्बको चाहिँ अन्तिम वर्ड चाहिँ कुनै पनि भर्बको अन्तिम यो छ नि अल्फाबेट ई आयो भनेदेखि डी मात्र थप्दा हुन्छ, इडी थपिराख्नु पर्दैन। क्लोज, त्यसपछि क्लोजमा डी थपिदियो भनेदेखि V2 भयो, त्यसपछि क्लोजमा भर्ब 1 मा डी थपिदियो भने V3 भयो। यसरी हामीले बुझ्न सक्ने भयौँ। अब डान्सको पनि त्यही हो, डान्स, त्यसपछि डान्स V1 मा डी थपिदियो V2 भयो र भर्ब 1 डान्समा डी थपिदियो V3 dance भयो। यसरी हामीले रेगुलर भर्बको चाहिँ एउटा रेगुलर हिसाबले यसले चाहिँ रुल फलो गर्छ, त्यो भएर रेगुलर भर्ब। अब इरेगुलर भर्ब हेरौँ है त। इरेगुलर अब तपाईँले यही टपिक्सबाट पनि हेर्नुहुन्छ, इरेगुलर भनेको यिनीहरूको केही रेगुलारिटी हुँदैन भनेपछि यिनीहरूले केही रुल फलो गर्दैन। फर्म भर्ब्सको फर्महरू चेन्ज हुँदाखेरि अब हेरौँ है त, verbs that do not follow a formula to predict how will forms its past form or V2 and past participle or V3 forms. V2 र V3 मा चेन्ज गर्न पर्दाखेरि चाहिँ कुनै पनि भर्बको भर्ब 1 बाट भर्ब 2 भर्ब 3 मा चेन्ज हुँदाखेरि यिनीहरूले कुनै पनि रुल अथवा फर्मुला फलो गर्दैन। यस्ता भर्बले चाहिँ इरेगुलर भर्ब त्यस्तोलाई भनिन्छ। अब हेरौँ है त, कुनै पनि भर्ब 1लाई पास्ट फर्म V2 र पास्ट पार्टिसिपल V3 मा लैजाँदा कुनै रुल्स अथवा फर्मुलालाई फलो गर्दैन भनेदेखि त्यस्तो भर्ब्सहरू इरेगुलर भर्बहरू हुन्। अब एक्जाम्पल हेरौँ, एक्जाम्पल हेरेपछि अझ राम्रोसँग बुझिन्छ। भर्ब 1 it हेरौँ, यसको V2 के हुन्छ? एट, एटिई, इएटीबाट चाहिँ भर्ब टू एटिई भयो, त्यसपछि इटन भयो। यसले कुनै इडी अथवा डी थपेर पुग्यो त यसलाई V2 र V3मा चेन्ज गर्न पुगेन नि, हो त्यो भएर इरेगुलर भर्ब भयो। इटको एट इटन भयो। त्यसपछि गोको वेन्ट गोन भयो। त्यसपछि राइट रोट रिटन भयो। कट, कटको चाहिँ कट कट कट, तिनटै verb 1 verb 2 verb 3 cut नै भयो। त्यसपछि कम, V2मा केम, त्यसपछि V3मा कम। त्यसपछि मेकको के हुन्छ? V2 made, V3 पनि मेड। यसरी हामीले इरेगुलर भर्बमा चाहिँ कुनै पनि एउटा यिनीहरूले चाहिँ रुल्स अथवा फर्मुला फलो गर्दैन भर्ब 1बाट भर्ब 2 भर्ब 3मा चेन्ज हुँदा चाहिँ, त्यो भएर यिनीहरू चाहिँ इरेगुलर भर्ब भयो। अब हामीले चाहिँ रेगुलर भर्बलाई त खासै बढी याद गर्न त्यस्तो टेन्सन लिइराख्नु पर्ने हुँदैन। रेगुलर भर्ब हामीले देख्दैमा एउटा रुल इडी अथवा डी थपिदियो भनेदेखि त्यो V2 र V3मा चेन्ज हुन्छ र आइएनजी फर्ममा आइएनजी थपिदियो र भनेदेखि V4 भइगयो। त्यसपछि एस अथवा इएस थपिदियो भनेदेखि V5 भइगयो। रेगुलर भर्बलाई हामीले बढी टेन्सन लिनुपर्ने हुँदैन र इरेगुलर भर्बको केसमा चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ, किनकि तिनीहरू चाहिँ अलिकति इरेगुलर टाइपको हुन्छ, रुल्स फलो गर्दैन तिनीहरूले। र हामीले चाहिँ अब पछाडिको जुन भर्बहरू डिस्कस गर्नेवाला छौँ त्यो चाहिँ अलि एकदम कम मात्रामा चाहिँ रेगुलर भर्ब छलफल गर्नेछौँ र अलिकति बढी मात्रामा चाहिँ इरेगुलर भर्बहरू हेर्नेछौँ। ल हेरौँ। अब आस्क भनेको सोध्नु, यसको V2 के हुन्छ? Asked, V3 asked, V4 asking, V5 asked। Ask सोध्नु, सोध्यो, V3 asked सोधेको, V4 asking सोधिरहेको, V5 asks सोध्छ। त्यसपछि यो रेगुलर भर्ब हो किनकि इडी थपिदियो, V2 V3 पनि इडी थपिदियो भने भयो, यिनीहरूले चाहिँ रुल फलो गर्यो, त्यो भएर आस्क चाहिँ रेगुलर भर्ब हो। अब it irregular verb छ, हेर्नुहोस्। इट खानु, एट खायो, इटन खाएको, इटिङ खाइरहेको र एट्स खान्छ। यसरी चाहिँ इट चाहिँ इरेगुलर भर्ब अघि पनि हामीले हेरेको। त्यसपछि राइट, राइट पनि इरेगुलर, राइट लेख्नु, V2 rote लेख्यो, त्यसपछि रिटन लेखेको, राइटिङ लेखिरहेको र राइट्स लेख्छ। यसरी भयो। अब अप्लाई, अप्लाई भनेको आवेदन दिनु, V2 के हुन्छ? Applied, V3 applied, V4 applying, V5 applies। त्यसपछि एक्ट, एक्ट भनेको अभिनय गर्नु, नाटक गर्नु, V2 acted, V3 acted, V4 acting, V5 acts। त्यसपछि अपियर, अपियर भनेको देखा पर्नु अथवा पैदा हुनु अथवा देखिनु, अपियर भर्ब 1 भयो। त्यसपछि V2 appeared, V3 appeared, V4 appearing, V5 appears। अब अबाइड, अबाइड भनेको नियम मान्नु अथवा पालना गर्नु भन्ने बुझिन्छ, रुल मान्नु भन्ने बुझिन्छ अबाइड भनेको। V1 abide, V2 abided, V3 abided, V4 abiding, V5 abides। अब अलाइट्स हेरौँ। अलाइट्स भनेको बाल्नु, उज्यालो पार्नु। अलाइट्स भनेको उज्यालो पार्नु अथवा बाल्नु, त्यसरी बुझ्न सकिन्छ। अलाइट्स V1, त्यसपछि अलाइटेड भनेको V2, V3 alighted, V4 alighting, V5 alights। त्यसपछि अवेक, अवेक भनेको बिउजनु। अब यसको V2 awake, V3 awaken, V4 awaking, V5 awakes। अब अराइज, अराइज भनेको उठ्नु। यसको V2 arose, V3 arisen, V4 arising, V5 अराइज। अब एब्जर्ब, एब्जर्ब भनेको सोच्नु। यसको V2 absorbed, V3 absorbed, V4 absorbing, V5 absorbs। अब एक्सेप्ट, एक्सेप्ट भनेको स्वीकार्नु। एक्सेप्ट V1 भयो, त्यसपछि accepted V2, accepted V3, accepting V4, त्यसपछि V5 चाहिँ एक्सेप्ट्स। त्यसपछि अचिभ, अचिभ भनेको प्राप्त गर्नु। यसको V2 achieved, V3 achieved, V4 achieving, V5 achieves। त्यसपछि बी, बी भनेको हुनु। बीको V2 was were, was अथवा were, V3 been, V4 being, V5 is। र अर्को हेरौँ, बिट भनेको कुट्नु। अब बिटको V2 के हुन्छ? बिटको V2 beet नै हुन्छ। त्यसपछि V3 beaten हुन्छ, त्यसपछि V4 beating हुन्छ, त्यसपछि V5 bits हुन्छ। अब अर्को हेरौँ, बिगिन भर्ब वान हो, बिगिन भनेको सुरु गर्नु। त्यसपछि V2 began, V3 begun, V4 beginning, त्यसपछि V5 begins। अब अर्को हेरौँ, बिकम भनेको हुनु। V2 के हुन्छ? बिकेम, V3 become, त्यसपछि V4 becoming, V5 becomes। त्यसपछि बेन्ड, बेन्ड भनेको के हो? बङ्ग्याउनु अथवा बाङ्गो पार्नु। बेन्डको V2 bent, V3 पनि बेन्ट, V4 bending र V5 bends। अब अर्को हेरौँ, ब्रेक, ब्रेक भनेको भाँच्नु। ब्रेक भर्ब वान भयो, V1 भयो। त्यसपछि ब्रोक भनेको V2, V3 broken, V4 breaking, V5 breaks। त्यसपछि अर्को हेरौँ, बेट भनेको बाजी राख्नु। यसको V2 पनि बेट, V3 पनि bet, V4 betting, V5 bets। अब अर्को हेरौँ, बाइन्ड, बाइन्ड भनेको बाँध्नु। अब यसको V2 के हुन्छ? बाउन्ड हुन्छ। V3 पनि bound, V4 binding, V5 binds। अर्को हेरौँ, बाइट, बाइट भनेको टोक्नु। यसको V2 के हुन्छ? Bit, V3 bitten, V4 biting, V5 bites। अर्को हेरौँ, ब्लेड, रगत बग्नु। यसको V2 के हुन्छ? Bled, V3 bled, V4 bleeding, V5 bleeds। अब अर्को हेरौँ, ब्रिङ्स, ब्रिङ्स भनेको ल्याउनु। V2 brought, V3 brought, V4 bringing, V5 brings। अर्को हेरौँ, बिल्ड भनेको निर्माण गर्नु, बिल्ड भर्ब वान। त्यसपछि V2 के हुन्छ? बिल्ड, V3 पनि build, V4 building, V5 builds। अर्को हेरौँ, बाई भनेको किन्नु, बाई भर्ब वान हो। त्यसपछि V2 के हुन्छ? Bought, V3 bought, V4 buying र V5 buys। अर्को हेरौँ, बर्न भनेको बाल्नु अथवा बल्नु, बर्न। V2 के हुन्छ? बर्न्ट, V3 पनि burnt, V4 burning, V5 burns। अर्को हेरौँ, कट भनेको काट्नु, भर्ब वान भयो कट। त्यसपछि V2 पनि कट, V3 पनि कट, V4 पनि V4 cutting, V5 cuts। अर्को हेरौँ, क्याच भनेको समात्नु, क्याच भर्ब वान भयो। अब यसको V2 catch, V3 catched, V4 catching, V5 catches। अर्को हेरौँ, चुज, चुज भनेको रोज्नु अथवा छान्नु। यसको V2 के हुन्छ? Choose, V3 chosen, V4 choosing, V5 chooses।
अर्को हेरौँ क्ल्याप। क्ल्याप भनेको ताली बजाउँ, V1 भयो। यसको V2 clapped, V3 clapped, V4 clapping, V5 claps। अब अर्को हेरौँ कम भनेको आउनु, यसको V2 came, V3 come, V4 coming, V5 comes। अर्को हेरौँ कस्ट भनेको मूल्य पर्नु अथवा मूल्य तिर्नु, यसको V2 पनि कस्ट, V3 पनि cost, V4 costing, V5 cost। अर्को हेरौँ क्रिप। क्रिप भनेको घस्रनु, यो V1 भयो। त्यसपछि यसको V2 crept, V3 crept, V4 creeping, V5 creeps। अब अर्को हेरौँ चेन्ज। चेन्ज भनेको फेरिनु अथवा परिवर्तन हुनु, यसको V2 changed, V3 changed, V4 changing, V5 change। अब अर्को हेरौँ क्लिन। क्लिन भनेको सफा गर्नु, यसको V2 cleaned, V3 cleaned, V4 cleaning, V5 cleans। अर्को हेरौँ क्लाइम्ब। क्लाइम्ब भनेको चढ्नु, यसको V2 climbed, V3 पनि climbed, V4 climbing, V5 climbs। Classify. Classify भनेको वर्गीकरण गर्नु, यसको V2 classified, V3 पनि classified, V4 classifying, V5 classified। अब अर्को हेरौँ कलेक्ट भनेको जम्मा गर्नु, कलेक्ट V1 भयो, त्यसपछि V2 collected, V3 पनि collected, V4 collecting, V5 collects। अर्को हेरौँ कमेन्ट भनेको टिप्पणी गर्नु, V2 यसको के हुन्छ? कमेन्टेड, V3 पनि commented, V4 commenting, V5 comments। अर्को हेरौँ कम्पेयर। कम्पेयर भनेको तुलना गर्नु, यसको V2 के हुन्छ? कम्पेयर्ड, V3 पनि compared, V4 comparing, V5 compares। अर्को हेरौँ कम्प्लिट। कम्प्लिट भनेको पुरा गर्नु, यसको V2 के हुन्छ? Completed, V3 completed, V4 completing, V5 completes। अर्को हेरौँ कन्सेन्ट। कन्सेन्ट भनेको सहमत हुनु, यसको V2 के हुन्छ? Consented, V3 consented, V4 consenting, V5 consents। अब अर्को हेरौँ क्राई। क्राई भनेको रुनु, यसको V2 cried, V3 पनि cried, V4 crying, V5 cries। अर्को हेरौँ काउन्ट। काउन्ट भनेको गन्नु, यसको V2 के हुन्छ? काउन्टेड, V3 पनि counted, V4 counting, V5 counts। अर्को हेरौँ डेयर। डेयर भनेको साहस गर्नु, यसको V2 dared, V3 पनि dared, V4 daring, V5 dares। अर्को हेरौँ डिग। डिग भनेको खन्नु, यसको V2 के हुन्छ? Dug, V3 dug, V4 digging, V5 digs। अब अर्को हेरौँ डाइभ। डाइभ भनेको हाम फाल्नु, यसको V2 के हुन्छ? डाइभ्ड, V3 पनि dived, V4 diving, V5 dives। अर्को हेरौँ डिल। डिल भनेको व्यवहार गर्नु, यसको V2 के हुन्छ डिलको? डिल्ट, V3 पनि dealt, V4 dealing, V5 deals। अर्को हेरौँ डु भनेको गर्नु, डुको V2 के हुन्छ? Did, V3 done, V4 doing, V5 does। अर्को हेरौँ ड्र। ड्र भनेको खिच्नु अथवा चित्र बनाउनु, यसको V2 के हुन्छ? Drew, V3 drawn, V4 drawing, V5 draws। अर्को हेरौँ ड्रिम। ड्रिम भनेको सपना देख्नु, यो भव 1 भयो, यसको V2 के हुन्छ? ड्रिम्ड, V3 पनि dreamed, V4 dreaming, V5 dreams। अर्को हेरौँ ड्रिङ्क भनेको पिउनु, ड्रिङ्क भर्ब वान हो। यसको V2 के हुन्छ? Drunk, V3 drunk, V4 drinking, V5 drinks. अर्को हेरौँ ड्राइभ। ड्राइभ भनेको हाँक्नु। यसको V2 drove, V3 driven, V4 driving, V5 drives. अर्को हेरौँ फल्स। फल भनेको खस्नु। फल भर्ब वान हो। यसको V2 fell, V3 fallen, V4 falling, V5 falls. अर्को हेरौँ फिड। फिड भनेको खुवाउनु। यसको V2 के हुन्छ? फेड, V3 पनि fed, V4 feeding, V5 feeds. अर्को हेरौँ फिल्स। फिल्स भनेको महसुस गर्नु। यसको V2 के हुन्छ? फिलको फिल्ड, V3 पनि felt, V4 feeling, V5 feels. अर्को हेरौँ फाइट। फाइट भनेको झगडा गर्नु अथवा झगडा पर्नु। यसको V2 fought, V3 fought, V4 fighting, V5 fights. अर्को हेरौँ फाइन्ड। फाइन्ड भनेको पत्ता लगाउनु। यसको V2 found, V3 पनि found, V4 finding, V5 finds. अर्को हेरौँ फिट। फिट भनेको सुहाउँदो हुनु। यसको V2 के हुन्छ? फिटेड, V3 पनि fitted, V4 fitting, V5 fits. अर्को हेरौँ फ्लाइ भनेको उड्नु। यसको V2 flew, V3 flown, V4 flying, V5 flies. अर्को हेरौँ फरबिड। फरबिड भनेको निषेध गर्नु। यसको V2 forbade, V3 forbidden, V4 forbidding, V5 forbids. अर्को हेरौँ फरकास्ट। फरकास्ट भनेको अनुमान लगाउनु। यसको V2 के हुन्छ? यसको V2 forecast, V3 पनि forecast, V4 forecasting, V5 forecasts. अब अर्को हेरौँ फर्गेट। फर्गेट भर्ब वान हो। फर्गेट भनेको बिर्सनु अथवा भुल्नु। यसको V2 forgot, V3 forgotten, V4 forgetting, V5 forgets. अर्को हेरौँ फर्गिभ। फर्गिभ भनेको माफी दिनु। यसको V2 forgave, V3 forgiven, V4 forgiving, V5 forgives. अर्को हेरौँ फर्सेक। फर्सेक भनेको त्याग्नु। यसको V2 फर्सोक, यसको V3 forsaken, V4 forsaking, V5 forsakes. अर्को हेरौँ फ्रिज। फ्रिज भनेको जम्नु। यसको V2 के हुन्छ? Froze, V3 frozen, V4 freezing, V5 freezes. अर्को हेरौँ गेट। गेट भनेको पाउनु। यसको V2 got, V3 got, V4 getting, V5 gets. अर्को हेरौँ गिभ भनेको दिनु। यसको V2 gave, V3 given, V4 giving, V5 gives. अर्को हेरौँ ग्रिन्ड। ग्रिन्ड भनेको पिँध्नु। यसको V2 ground, V3 ground, V4 grinding, V5 grinds. अर्को हेरौँ ग्रो। ग्रो भनेको बढ्नु। यसको V2 grew, V3 grown, V4 growing, V5 grows. अर्को हेरौँ ह्याङ। ह्याङ भनेको झुन्ड्याउनु। यसको V2 hung, V3 अनि hung, V4 hanging, V5 hangs. अर्को हेरौँ here. Here भनेको खबर सुन्नु। यसको V2 heard, V3 पनि heard, V4 hearing, V5 hears. अर्को हेरौँ have. Have भनेको सँग हुनु। यसको V2 had, V3 पनि had, V4 having, V5 has. अर्को हेरौँ हाइड। हाइड भनेको लुक्नु अथवा नदेखिनु। यसको V2 hid, V3 hidden, V4 hiding, V5 hides. अर्को हेरौँ हिट। हिट भनेको हान्नु। यसको V2 पनि हिट, V3 पनि hit, V4 hitting, V5 hits. अर्को हेरौँ होल्ड। होल्ड भनेको समात्नु। यसको V2 के हुन्छ? हेल्ड, V3 पनि held, V4 holding, V5 holds. अर्को हेरौँ हर्ट। हर्ट भनेको दुखाउनु। यसको V2 hurt, V3 पनि hurt, V4 hurting, V5 hurts. अर्को हेरौँ किप। किप भनेको राख्नु। यसको V2 kept, V3 kept, V4 keeping, V5 keeps. अर्को हेरौँ निट भनेको बुन्नु। यसको V2 पनि knit, V3 knit, V4 knitting, V5 knits. अर्को हेरौँ नो। नो भनेको जान्नु। यसको V2 knew, V3 known, V4 knowing, V5 knows. अर्को हेरौँ लिड। लिड भनेको नेतृत्व गर्नु। यो चाहिँ V1 भयो। यसको V2 led, V3 led, V4 leading, V5 leads. अर्को हेरौँ लर्न भनेको सिक्नु। V2 learned, V3 पनि learned, V4 learning, V5 learns. अर्को हेरौँ लिभ। लिभ भनेको छाड्नु अथवा बिताउनु। यसको V2 left, V3 पनि left, V4 leaving, V5 leaves. अर्को हेरौँ लेन्ड। लेन्ड भनेको उधारो दिनु। यसको V2 lent, V3 पनि lent, V4 lending, V5 lends. Let. अब अर्को हेरौँ लेन्ड। लेन्ड पछि लेट। लेट भनेको गर्न दिनु। अब यसको V2 let, V3 पनि let, V4 letting, V5 lets. अब अर्को हेरौँ लुज। लुज भनेको गुमाउनु। यसको V2 lost, V3 पनि lost, V4 losing, V5 loses. अर्को हेरौँ लाई। LI लाई भनेको ढाँट्नु। यसको V2 lay, V3 lying, V4 lying, V5 lies. अर्को हेरौँ मेक। मेक भनेको बनाउनु। यसको V2 made, V3 made, V4 making, V5 makes. अर्को हेरौँ मिट। मिट भनेको भेट्नु। यसको V2 meet, V3 पनि meet, V4 meeting, V5 meets. अर्को हेरौँ मेल्ट। मेल्ट भनेको पग्लनु। यसको V2 melted, यस V3 पनि melted, V4 melting, V5 melts. अर्को हेरौँ मिसलिड भनेको भ्रमित पार्नु अथवा भ्रममा राख्नु। यसको V2 misled, V3 misled, V4 misleading, V5 misleads. अर्को हेरौँ मिसअन्डरस्ट्यान्ड भनेको गलत बुझ्नु अथवा उल्टो बुझ्नु। यसको V2 के हुन्छ? Misunderstood, V3 misunderstood, V4 misunderstanding, V5 misunderstands. अर्को हेरौँ पे। पे भनेको तिर्नु। यसको V2 paid, V3 पनि paid, V4 paying, V5 pays. अर्को हेरौँ प्रुभ। प्रुभ भनेको प्रमाणित गर्नु। यसको V2 के हुन्छ? प्रुभड, V3 पनि proved, V4 proving, V5 proves. त्यसपछि पुट। पुट भनेको के हो? राख्नु। V2 पनि पुट, V3 पनि put, V4 putting, V5 puts. अर्को हेरौँ क्विट। क्विट भनेको छोड्नु। यसको V2 के हुन्छ? क्विट, V3 पनि quit, V4 quitting, V5 quits. अब अर्को हेरौँ रिड। रिड भनेको पढ्नु। यसको V2 रिड, V3 पनि read, V4 reading, V5 reads। अर्को हेरौँ रिड, आरआइडी, अघिको आरइएडी रिड थियो, अहिलेको आरआइडी रिड। आरआइडी रिड भनेको मुक्त हुनु। यसको V2 पनि रिड, आरआइडी रिड नै हुन्छ। V3 पनि read, V4 reading, V5 reads। अर्को हेरौँ रिङ। रिङ भनेको घन्टी बजाउनु। यसको V2 के हुन्छ? Rang, V3 rung, V4 ringing, V5 rings। अर्को हेरौँ राइज। राइज भनेको उदाउनु। त्यसपछि V2 rose, V3 risen, V4 rising, V5 rises। अर्को हेरौँ रन। रन भनेको कुद्नु अथवा दौडिनु। यसको V2 ran, V3 run, V4 running, V5 runs। अर्को हेरौँ से। से भनेको भन्नु। यसको V2 said, V3 पनि said, V4 saying, V5 says। अर्को हेरौँ सी भनेको देख्नु। यसको V2 saw, V3 seen, V4 seeing, V4 seeing, V5 sees। अर्को हेरौँ सेल। सेल भनेको बेच्नु। यसको V2 के हुन्छ? सोल्ड, V3 पनि sold, V4 selling, V5 sells। अर्को हेरौँ सेन्ड। सेन्ड भनेको पठाउनु। यसको V2 के हुन्छ? सेन्ट, V3 पनि sent, V4 sending, V5 sends। अनि अर्को हेरौँ स्यु। स्यु भनेको चिउनु। यसको V2 के हुन्छ? स्युड। यसको V3 पनि स्युड, V4 sewing र V5 स्युज। अर्को हेरौँ सेक। सेक भनेको हल्लाउनु। यसको V2 के हुन्छ? सक। यसको V3 shaken, V4 shaking र V5 shakes। अब अर्को हेरौँ सेभ। सेभ भनेको दारी काट्नु। यसको V2 के हुन्छ? सेभड, V3 पनि saved, V4 shaving, V5 shaves। अर्को हेरौँ साइन। साइन भनेको चम्किनु। यसको V2 के हुन्छ? सोन। अनि V3 पनि shone, V4 shining, V5 shines। अनि अर्को हेरौँ सुट। सुट भनेको गोली हान्नु। यसको V2 suit, V3 पनि shot, V4 shooting, V5 shoots। अब अर्को हेरौँ सो। सो भनेको देखाउनु। यसको V2 showed, V3 shown, V4 showing, V5 shows। अब अर्को हेरौँ श्रिङ्क। श्रिङ्क भनेको खुम्चनु। यसको V2 के हुन्छ? Shrank, V3 shrunk, V4 shrinking, V5 shrinks। अर्को हेरौँ सर्ट। सर्ट भनेको बन्द हुनु। यसको V2 shut, V3 पनि shut, V4 shutting, V5 shuts। अर्को हेरौँ सिङ। सिङ भनेको गाउनु। यसको V2 sang, V3 sung, V4 singing, V5 sings। अर्को हेरौँ सिङ्क। सिङ्क भनेको डुब्नु। यसको V2 के हुन्छ? स्याङ्क। यसको V3 sunk, V4 sinking र V5 sinks। अर्को हेरौँ स्लिप। स्लिप भनेको सुत्नु। यसको V2 के हुन्छ? स्लिप्ड, V3 पनि slept, V4 sleeping, V5 sleeps। अर्को हेरौँ स्मेल। स्मेल भनेको गन्ध आउनु। यसको V2 के हुन्छ? स्मेल्ड, V3 पनि smelled, V4 smelling, V5 smells। अर्को हेरौँ स्पिक। स्पिक भनेको बोल्नु। यसको V2 spoke, V3 spoken, V4 speaking, V5 speaks। अर्को हेरौँ स्पेन्ड। स्पेन्ड भनेको खर्च गर्नु। यसको V2 spend, V3 पनि spend, V4 spending, V5 spends। अब स्टिल। स्टिल भनेको चोर्नु। यसको V2 Stole, V3 stolen, V4 stealing, V5 steals. अर्को हेरौँ स्विम। स्विम भनेको पौडी खेल्नु अथवा पौडिनु। यसको V2 के हुन्छ? Swam, V3 swum, V4 swimming, V5 swims. अर्को हेरौँ टेक। टेक भनेको लिनु। यसको V2 took, V3 taken, V4 taking, V5 takes. अर्को हेरौँ टेल। टेल भनेको भन्नु। यसको V2 told, V3 पनि told, V4 telling, V5 tells. अर्को हेरौँ थिङ्क। थिङ्क भनेको सोच्नु, थट्स। यसको V2, V3 पनि थट्स, V4 thinking र V5 thinks. अर्को हेरौँ थ्रो। थ्रो भनेको फ्याँक्नु। यसको V2 threw, V3 thrown, V4 throwing, V5 throws. अर्को हेरौँ अपसेट। अपसेट भनेको दुखी पार्नु। यसको V2 upset, V3 upset, V4 upsetting, V5 upsets. अर्को हेरौँ वेक। वेक भनेको बिउजाउनु अथवा निद्राबाट बिउजिनु। यसको V2 wake, V3 waken, V4 waking र V5 wakes. अर्को हेरौँ वेयर। वेयर भनेको लगाउनु। यसको V2 wear, V3 worn, V4 wearing, V5 wears. अर्को हेरौँ विड। विड भनेको बिहा गर्नु। यसको V2 wed, V3 पनि वेड, V4 wedding र V5 weds. अर्को हेरौँ विन। विन भनेको जित्नु। यसको V2 won, V3 पनि won, V4 winning र V5 wins. अर्को हेरौँ राइट। राइट भनेको लेख्नु। यसको V2 wrote, V3 written, V4 writing र V5 writes. र साथीहरू, हामीले लगभग 150 हाराहारी 150वटा जति भर्ब्सहरू हेऱ्यौँ होला। सम्पूर्ण भर्बहरूको चाहिँ verb 1, verb 2, verb 3, verb 4, verb 5 तिनीहरूको फर्म्सहरू चाहिँ हामीले हेऱ्यौँ। हजुरहरूले चाहिँ यो याद गर्नको लागि चाहिँ मैले अलिकति फास्ट गरेँ, भिडियो अझै लामो भइराखे भएर, त्यो भएर हजुरहरूले चाहिँ पज गर्दै हेर्न सक्नुहुन्छ। पज गरेर आफ्नो कपीमा टिपेर चाहिँ याद गर्न सक्नुहुन्छ। तपाईँले टिप्नु भयो भनेदेखि चाहिँ याद गर्न, मेमोराइज गर्न पनि सजिलो हुन्छ। भिडियो मात्रै हेर्नुभयो भनेदेखि अहिले त सम्झिए जस्तो होला, तर लङ टर्ममा मेमोरीमा चाहिँ नबस्न सक्छ। त्यो भएर चाहिँ कपीमा चाहिँ टिपेर चाहिँ टिप्दै पढ्दै गर्न सक्नुहुन्छ। र अन्तिममा भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो हजुरहरूलाई चाहिँ फ्रुटफुल भयो कि भएन त्यो पनि कमेन्टमा कस्तो लाग्यो त्यो पनि हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ राख्न सक्नुहुन्छ। र यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हामीलाई एउटा मोटिभेसन चाहिँ हजुरहरू नै हो। हजुरहरूको चाहिँ प्रतिक्रिया कस्तो आउँछ मैले चाहिँ त्यही हिसाबले चाहिँ अघि बढ्नेछु। र यहाँहरूको दिन सुखद रहोस्। Have a good day. Thank you.